नमस्ते, म सुदर्शन बजगाई। फेवा टाइम्सको विशेष प्रस्तुति फेवा संवादमा आज हामी नेपालका सेलिब्रिटी पत्रकार अर्थात् रिपोर्टर्स क्लब नेपालका अध्यक्ष ऋषि धमलासँग विशेष संवादमा आइरहेका छौँ। ऋषिजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much सुदर्शनजी। मलाई तपाईँको लोकप्रिय कार्यक्रम फेवा टाइम्स जस्तो लोकप्रिय एउटा अनलाइन र अनलाइन टेलिभिजनमा जुन किसिमको मेरो विचार राख्ने मौका दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब रिपोर्टर्स क्लबकै कुरामा अघि बढौँ, कसरी सुरुवात भयो रिपोर्टर्स क्लब?
रिपोर्टर्स क्लब नेपालको सुरुवातको कुरा गर्ने हो भने यसका धेरै पाटाहरू छन्। रिपोर्टर्स क्लब नेपाल किन जन्मियो, कसरी जन्मियो, यसको स्थापना हुनुको कारण र आधार के हो भन्ने बारेमा समीक्षा गर्दाखेरि, बहस गर्दाखेरि सुदर्शनजी, यसका धेरै किसिमका आरोह अवरोहहरूको कथा पनि छ, व्यथा पनि छ। किनभने रिपोर्टर्स क्लब नेपाल 2054 साल चैत्र 17 गते स्थापना भएको हो र नेपाली कङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईजी पहिलो वक्ता हुनुहुन्थ्यो रिपोर्टर्स क्लब नेपालको, उहाँले समुद्घाटन गर्नुभएको हो। र हामी धेरै पत्रकार साथीहरूको चाहना थियो रिपोर्टर्स क्लब नेपाललाई कसरी लिएर जाने अथवा रिपोर्टर्स क्लब नेपालको स्वरूप र यसको मापदण्ड अथवा यसको दिशा निर्देशन के हुने भन्ने बारेमा धेरै किसिमको हामीले बहस गऱ्यौँ, चर्चा गऱ्यौँ, परिचर्चा गऱ्यौँ। अहिले सिनियर जर्नलिस्टहरू, अहिलेको पुस्ताको पत्रकारहरूको बिचमा धेरै छलफल भयो। नारायण बाग्लेदेखि उनीहरू दुईटरसम्म म धेरैको कसमस विश्वकर्मादेखि केदार कोइरालादेखि अनुप थपलियादेखि रमेश केसीदेखि तपाईँलाई धेरै साथीहरू, महाप्रसाद लामिछानेदेखि मनोहरी थापादेखि धेरै नवराज पोखरेलदेखि चाहिँ अहिलेको अवस्थामा गोविन्द चिमौरादेखि धेरै साथीहरूको बिचमा छलफल भइसकेपछि रिपोर्टर्स क्लब नेपालको स्थापना भयो। र रिपोर्टर्स क्लब नेपालको स्थापनाको सुरुको कुरा गर्ने हो भने त्यतिखेर हाम्रो एउटा सोच के थियो भने रिपोर्टर्स क्लब नेपाललाई एउटा बार सिस्टममा लिएर जानुपर्छ। पत्रकार साथीहरू दिनभरि समाचार सम्प्रेषण गर्छन्, समाचार लेख्छन्, लेखिसकेपछि एकै ठाउँमा बसेर बेलुका बारमा गएर खाने, पिउने, बस्ने, मजा गर्ने, गफ गर्ने, एक आपसमा भएका समाचारहरूको बारेमा सेयरिङ गर्ने, तीबाट समाचार सम्प्रेषण गर्ने, त्यसलाई एउटा नयाँ किसिमले लानुपर्छ भन्ने प्रस्ताव पनि थियो साथीहरूको। तर मैले के भने रिपोर्टर्स क्लब नेपाल भनेको राष्ट्रिय एजेन्डामा बहस गर्ने, पत्रकारहरूको हक हित र सम्वर्धनको लागि सामूहिक रूपमा जाने र श्रमजीवी पत्रकारहरूको जुन किसिमको समस्या छ त्यसलाई दीर्घकालीन रूपमा समाधान गर्ने र अहिलेको अवस्थामा भन्ने रिपोर्टर साथीहरूको जुन किसिमको समस्या छ त्यसलाई समाधान गर्नुपर्छ, रिपोर्टर साथीहरूको व्यक्तित्व विकास गर्नुपर्छ, उनीहरूलाई अगाडि बढाउनुपर्छ र उनीहरूलाई समाजमा स्थापित पत्रकारको रूपमा साँच्चीकै भन्ने अहिलेको अवस्थामा जुन किसिमको परिस्थिति छ त्यसलाई पनि अगाडि बढाउनको लागि सामूहिक रूपमा ऐक्यबद्धताका साथ जानुपर्छ र उनीहरूको व्यक्तित्व विकास हुनुपर्छ, उनीहरूलाई सिप चाहिँ खास गरी अहिलेको क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने बारेमा हामीले लामो छलफल गऱ्यौँ सुदर्शनजी। त्यसपछि रिपोर्टर्स क्लब नेपालको स्थापना भयो र रिपोर्टर्स क्लब नेपालको स्थापना भइसकेपछि नेपालको बहस गर्ने ठाउँ एउटै मात्र थियो। इतिहासलाई तपाईँ कोट्याएर हेर्नुहोस्, निहाल्नुहोस् र समीक्षा पनि गर्नुहोस्। त्यतिखेर रिपोर्टर्स क्लब नेपाल गठन हुँदाखेरि खास गरी पत्रकार महासङ्घ जसरी आज छ पत्रकार सङ्घको रूपमा थियो, अरू सङ्घ संस्थाहरूको प्रभावकारिता थिएन।
जस्तो रिपोर्टर्स क्लब नेपाल स्थापना भइसकेपछि यो नेपालको 2062-63 आन्दोलनमा पनि तपाईँले नेतृत्व लिनुभयो, यो राज्यको व्यवस्थाको परिवर्तनको आन्दोलनमा पनि यहाँ हिस्सेदार रहनुभयो, कस्तो लाग्छ?
मलाई एउटा गौरव पनि लाग्छ सुदर्शनजी, किनभने रिपोर्टर्स क्लब नेपालको एउटा इतिहास छ। यसले देश र जनताको लागि काम गर्यो, समाजलाई रूपान्तरण गर्न, परिवर्तन गर्नको लागि काम गर्यो। यसले लोकतान्त्रिक आन्दोलनमा सहभागिता जनाएर लोकतन्त्र, विधिको शासन, प्रेस स्वतन्त्रता र कानुनी राज्यको पक्षमा आफूलाई उभ्यायो। त्यतिखेर सशस्त्र द्वन्द्व थियो, द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्नुपर्छ, शान्तिबाटै देशमा सबै कुरा चाहिँ साँच्चीकै टुङ्गिन सक्छ भन्ने हामीले एउटा जनमत चाहिँ त्यतिखेर सिर्जना गऱ्यौँ, बनायौँ र दबाब पनि दियौँ सबै पोलिटिकल पार्टीलाई। मलाई याद आउँछ अझै पनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले बारम्बार मलाई रिपोर्टर्स क्लब नेपालमा आएर बोलाएर भन्ने गर्नुहुन्थ्यो, तिमीले राम्रो नयाँ कन्सेप्ट ल्यायो, यो सुरुवात राम्रो गर्यौ। उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो र उहाँसँग धेरै मेरो अन्तरङ्ग कुरा पनि भयो गिरिजाप्रसाद कोइरालासँग। उहाँ धेरै पटक रिपोर्टर्स क्लब नेपालको कार्यक्रम पनि आउनुभयो, उहाँले धेरै पुरस्कारहरू वितरण गर्नुभयो, उहाँ वक्ताको रूपमा आउनुभयो, बहसमा त्यतिखेर खरो रूपमा गिरिजाप्रसाद कोइराला उत्रिनु भयो। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि रिपोर्टर्स क्लब नेपाल को चाहिँ इतिहासको कुरा गर्ने हो भने 62-63 सालको जनआन्दोलनमा अग्रणी संस्थाको रूपमा यो सडकमा आयो। कर्फ्यू त्यतिखेर लागेको थियो र कर्फ्यूलाई हामीले तोडेर सडकमा साक्षात्कार कार्यक्रम गऱ्यौँ। मलाई याद छ नरहरि आचार्य आज हाम्रो बिचमा जसरी हुनुहुन्छ, उहाँ नेपाली कङ्ग्रेसका बौद्धिक चिन्तक हुनुहुन्छ र उहाँले मलाई भन्नुभएको थियो, ऋषि धमलाजी, यदि तपाईँ पुतली सडकको सडकमा साक्षात्कार कार्यक्रम गर्नुहुन्छ भने म आउँछु, कर्फ्यू लागे पनि म कर्फ्यू तोड्छु र त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? रिपोर्टर्स क्लब नेपाल आजको दिनमा पुतली सडकको सडकमा आएर कार्यक्रम गर्न सक्छ भनेर मलाई उहाँले सोध्नु, मैले सक्छु, आउनुहोस् तपाईँ वक्ताको रूपमा भनेर। वैशाख 6 गतेको कुरा हो, किनभने तपाईँलाई थाहा छ वैशाख 11 गते नेपालमा लोकतन्त्र आयो। 6 गते आन्दोलन एकदम चरम उत्कर्षमा पुगेको थियो, होइन? आन्दोलन एकदम अगाडि बढिरहेको अवस्थामा हामीले वैशाख 6 गते रिपोर्टर्स क्लब नेपालको साक्षात्कार कार्यक्रम खुला रूपमा पुतली सडकमा राख्यौँ र नरहरि आचार्य लगायत शीर्ष नेताहरू त्यसको वक्ता हुनुहुन्थ्यो। मैले इतिहासको यसको इतिवृत्तान्त बताउँदाखेरि
जस्तो लोकतन्त्र ल्याउनमा रिपोर्टर्स क्लबको ठुलो योगदान छ। अब हामी अलिकति प्रसङ्ग बदलौँ, तपाईँको निजी जीवनका केही कुराहरू प्रश्न सोध्न गइरहेको छु। के के छ तपाईँका रुचिहरू?
सुदर्शनजी, म एउटा साधारण मान्छे हुँ, एउटा ज्याम्रुङमा जन्मिएको, धादिङ जिल्लाको ज्याम्रुङ गाविसमा जन्मिएको एउटा किसानको छोरो आज नेपाली पत्रकारिताको क्षेत्रमा आएर तपाईँहरूको प्रिय मित्र बनेको छु र मैले देश र जनतालाई चाहिँ साँच्चीकै भन्यो नि अहिलेको अवस्थामा चाहिँ मेरो मूल एजेन्डा र मूल उद्देश्य भनेको देश र जनताको लागि काम गर्ने, समाजलाई रूपान्तरण गर्ने। र अब चाहिँ हामीले लोकतन्त्र आयो, विधिको शासन अहिलेको अवस्थामा छ, होइन, दलीय व्यवस्था छ, होइन, सङ्घीयता छ, गणतन्त्र छ। अब हामीले देशलाई समृद्धिशाली र सम्पन्न बनाउनुपर्छ र विकासशील राष्ट्र नेपाललाई बनाउनुपर्छ भन्ने एजेन्डा हो मेरो। अब म विकासको बहसमा उत्रेको छु खरो रूपमा सुदर्शनजी। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि मेरा व्यक्तिगत जीवनका कुरा गर्नुहुन्छ भने मेरो रुचिको विषय भनेको बिहानदेखि बेलुकासम्म हरेक दिन नयाँ सूचना जनतालाई सम्प्रेषण गर्ने, सूचना दिने र नयाँ जनतालाई सूचित गर्ने र हर पल, हर सेकेन्ड, हर मिनट, हर घन्टामा उनीहरूलाई सही सूचना सम्प्रेषण गरेर जनताको सूचनाको अधिकार साँच्चीकै पाउनुपर्छ भन्ने एउटा दबाबमूलक कार्यक्रम गर्ने र जनतालाई आजको दिनमा मेरो रुचि भनेको।
सूचित गराउने,
दोस्रो भनेको मलाई समयले साथ दियो भने अथवा मैले समय व्यवस्थापन गर्न सकेँ भने म केही चाहिँ गकिला पुस्तकहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका बायोग्राफीहरू, विश्वलाई परिवर्तन गर्ने, विश्वलाई रूपान्तरण गर्ने, विश्वलाई लिड गर्ने हरेक क्षेत्रका व्यक्तित्वहरू, म तपाईँलाई खालि पोलिटिसियनको मात्रै कुरा गरेको छैन, वैज्ञानिक पनि छन्, कलाकारहरू छन्, सेलिब्रिटीहरू छन्, डाक्टर, इन्जिनियर, पाइलट, इकोनोमिस्टहरू छन्, आर्थिक विज्ञहरू छन्, विश्वलाई रूपान्तरण गरेको, विकासशील राष्ट्र बनाएका उनीहरूका वैज्ञानिकहरूको किताबहरू पढ्ने र साँच्चीकै भने अहिलेको अवस्थामा उनीहरूले आफ्नो देशमा कसरी काम गरे, उनीहरू कसरी स्थापित भए, उनीहरूका पीडा, दुःख, कष्ट, व्यथा र सङ्घर्षका गाथाहरू के के छन् भनेर अध्ययन गरेर डिपली गएर ती किताबहरू मलाई पढ्नको लागि एउटा समय मैले कसरी व्यवस्थापन गर्ने भन्नेमा म सोचमा छु। किनभने मैले बिहान म 5 बजेदेखि बेलुका 12 बजीसम्म म मिडियामा हुन्छु। त्यसैले गर्दाखेरि मैले पढ्नको लागि, अध्ययन गर्नको लागि समय आजको दिनमा सुदर्शनजी म्यानेज गर्न पाएको छैन।
जस्तो बिहान 5 बजेदेखि बेलुका 12 बजीसम्म यहाँ व्यस्त हुनुहुन्छ भनेर यहाँ आफैले भनिसक्नुभयो। अरू पत्रकारको तुलनामा यहाँ अलि बढी सुटेड बुटेड, अलि बढी सेलिब्रिटी, नेताभन्दा अलिक बढी व्यस्त जस्तो सबै मान्छेले यहाँलाई महसुस गरेका छन्। त्यसको राज चाहिँ के हो?
सुदर्शनजी, मान्छे सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ। मैले सिकेको, जानेको, बुझेको कुरा के भने यदि कसैले मेरो आलोचना गर्यो भने पनि म उसँग हार्दिकताका साथ सम्बन्ध विकसित गर्न चाहन्छु, राख्न चाहन्छु। संसारमा तपाईँलाई थाहा छ, यदि कोही मान्छेलाई आजको दिनमा छ नि तपाईँले हेर्ने नजरको कुरा गर्ने हो भने उसका धेरै कमी कमजोरी होला, तर उसले समाजमा गरेको कामको हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ। आलोचना गरेर मात्रै हामीले समय खेर फाल्नु हुँदैन। त्यसैले म पहिलो मेरो थिङ्किङ के छ भने पोजिटिभ थिङ्किङ गरौँ, सकारात्मक सोच राखेर समाजलाई रूपान्तरण गरौँ। त्यसैले गर्दाखेरि म सकेसम्म सफा सुग्घर हुने, राम्रोसँग अहिलेको अवस्थामा कि समाजको एउटा जुन किसिमको म बहसको केन्द्रबिन्दु भएको छु, जुन किसिमको मुद्दामा म बहस गर्छु बिहानदेखि बेलुकासम्म रेडियोमा, टेलिभिजनमा, अनलाइनमा, पत्रिकामा, रिपोर्टर्स क्लब नेपालमा, त्यसैले गर्दाखेरि ती कुरालाई म बढी ध्यान दिन्छु कि आज मलाई संसारले हेरिरहेछ, नेपालीहरूले हेरिरहनु भएको छ, उहाँहरूको साँच्चीकै मनलाई मैले परिवर्तन गर्न सक्नुपर्छ। उहाँहरूले जसरी आजको दिनमा विभिन्न तरतबकाका मान्छेहरूले समाजमा जुन किसिमको योगदान पुर्याउनु भएको छ नि यो देश बनाउनको लागि, यो देशमा चाहिँ साँच्चीकै भन्यो भने पोलिटिकल एजेन्डाको कुरा गर्ने हो भने आज गणतन्त्रको लागि, धर्मनिरपेक्षताको लागि, सङ्घीयताका लागि धेरै व्यक्तिहरूको लगानी त छ नि, त्यसलाई हामीले नजरअन्दाज गर्न त मिल्दैन। आजको दिनमा केही कमी कमजोरी नेताहरूको भयो होला, ती नेताहरूलाई गाली गरेर मात्रै समस्याको समाधान त हुँदैन। किनभने तर नेताहरूले पनि समय सापेक्ष भएर परिस्थितिको सही रूपमा समीक्षा गरेर देश र जनताको एजेन्डालाई मुख्य एजेन्डा मानेर आजको दिनमा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, पार्टीका स्वार्थभन्दा माथि उठेर, राष्ट्रिय हितलाई सर्वोपरि ठानेर राष्ट्रिय स्वाधीनता र राष्ट्रियताको लागि एकदम तपाईँलाई थाहा छ आफ्नो छ नि व्यक्तिगत स्वार्थलाई त्यागेर यदि कोही नेता अगाडि बढ्यो भने म त्यसलाई एकदम स्यालुट गर्छु। त्यसैले मेरो सोच चाहिँ के छ भने अब हामीले सकेसम्म आफूलाई पहिला सुधार, आफूभित्र भएका कमी कमजोरीलाई हटाऊ र अनि मात्रै अरूको लागि गर।
जस्तो परिवारलाई त्यागेर यो के भन्छ पत्रकारिता क्षेत्रमा लागिरहनु भएको छ, भाउजू क्यानाडामा हुनुहुन्छ जहाँसम्म मलाई प्राप्त भएको सूचना अनुसार ससुराली पनि यहाँको क्यानाडा नै हो, छोरी पनि छिन् हजुरको, कतिको मिस गर्नु?
धेरै मिस गर्छु म। एरिका मेरो जीवनको सबैभन्दा साँच्चीकै भने मैले आज जुन किसिमको एउटा उनी 22 महिनाको भइन्, उनलाई मैले कुनै पनि समय दिन सकेको छैन छोरीलाई, एरिकालाई। क्यानाडामा छिन्, बेला बेलामा टेलिफोनमा कुरा हुन्छ होइन, तर पनि उनले बाबा भनेर बोलाउँछिन्, सबैभन्दा ठुलो कुरा त्यही।
कस्तो लाग्छ सानो तोते बोलीले बाबा भनेर भन्दा?
यति आनन्द आउँछ कि म यति व्यस्त जीवनमा पनि, यति थकित अवस्थामा पनि छोरीले बोलाइसकेपछि म सबै कुरा भुलिदिन्छु, प्रफुल्ल हुन्छ मन क्या।
कहिलेकाहीँ तपाईँ आफैलाई आत्मग्लानी लाग्दैन आफ्नो छोरी र परिवारबाट टाढा?
मिस गरिरहेको छु, एलिजालाई मिस गरिरहेको छु। उनी पनि क्यानाडामा छिन्, अब छिटै नेपाल आउँछिन्, किनभने उनको तपाईँलाई थाहा छ उनी अत्यन्त सुझबुझ भएकी। मेरो जीवनमा मैले जसरी मान्छेलाई हेरेको छु, बुझेको छु, एलिजा अत्यन्त सुझबुझ भएको परिपक्व व्यक्ति हो, किनभने ऊ आज 23-24 वर्षको युवती हुन्, तर पनि उनमा सबै कुरा छ। अब सासू ससुरा पनि मेरो क्यानाडामै हुनुहुन्छ, उहाँहरूसँग पनि मेरो कुरा हुन्छ होइन। गीता गौतम, भरत गौतम, अब साँच्चैको भने साला उल्लास गौतम पनि क्यानाडामा हुनुहुन्छ। अब मेरो सबै परिवारको मलाई सहयोग र समर्थन छ। म दाजु भाउजूको पनि म सम्मान गर्न चाहन्छु, पशुपति धमला होइन, शिव धमला, बहिनी लक्ष्मी, सबैको मलाई सहयोग छ। दाजु भाउजूदेखि परिवार सबैको सहयोगले समर्थनले गर्दाखेरि म यो ठाउँमा छु।
तपाईँ त कान्छो छोरा पनि हुनुहुन्छ, हामीले विभिन्न सञ्चार माध्यममा पनि पढेका थियौँ, तपाईँलाई बाबाले धेरै माया गर्नुहुन्थ्यो अरे, कस्तो लाग्छ त्यो दिन?
अब बुवा हुनुहुन्न, मेरो आमा म 7 वर्ष हुँदाखेरि स्वर्गारोहण भयो होइन, आमा बुवा नै हुनुहुन्न। मलाई बुवाले भनेको कुरा याद आउँछ। बुवाले मलाई के भन्नुहुन्थ्यो, हक्की हुनु है छोरा, कोहीसँग पनि नडराउनु, आफ्नो कुरा एकदम निर्धक्कताका साथ राख्नु र गल्ती आफूले नगर्नु, नडराउनु, नबिराउनु भनेर मलाई बुवाले स्पष्ट रूपमा त्यतिखेर भन्नुहुन्थ्यो क्या।
भनेपछि तपाईँको प्रेरणाको स्रोत बुवा हुनुहुन्छ।
बुवा हो, अब सबै हो। मलाई पत्रकारितामा ल्याउने जीवेन्द्र सिंह खडा हो। 2046 सालको जनआन्दोलन चलिरहेको थियो, जनआन्दोलनको बेलामा म 14-15 वर्षको ठिटो भर्खरको होइन बाल पत्रकार, म पत्रकारितामा आएँ। सुदर्शनजी उहाँले पत्रकारितामा ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसैले धेरै मान्छेहरू छन् मलाई पत्रकारिता क्षेत्रमा समर्थन गर्ने, सहयोग गर्ने होइन। अब हरिहर बिराईसँग मेरो लामो सङ्गत भयो, देवप्रकाश त्रिपाठीसँग बसेर मैले लामो साप्ताहिक पेपरहरूमा काम गर्ने होइन, धेरै मान्छेहरूसँग मेरो राम्रो सम्बन्ध छ। त्यसैले एउटाको नाम भनेर म अरूलाई चिढाउन चाहन्न क्या।
जस्तो अब अलिकति फरक कुरा गरौँ, तपाईँको अलिअलि विवादित कुराहरू गरौँ। तपाईँले के भन्छ नाकाबन्दीको बेलामा जर्किनमा पेट्रोल बोकेको दृश्य, त्यसै गरी यहाँको पारस खड्कासँगको अन्तर्वार्ता र ज्योति मगरसँगको अन्तर्वार्ता अलिकति सामाजिक सञ्जालमा अलिक भाइरल बन्यो र तपाईँप्रति नकारात्मक टिप्पणीहरू पनि आए। त्यो ऋषि धमलाको पब्लिसिटीको स्टन्ट भनेर मान्छेले लिएका छन्, त्यसमा तपाईँको भनाइ के हो?
केही पनि होइन, हेर्नु संयोगवश हो। जस्तो त मलाई नाकाबन्दी थियो, मलाई पेट्रोल चाहिएको थियो, गाडी त्यहाँ लिएर जान सक्ने अवस्था थिएन, गाडीमा तेल थिएन। अब मैले के सोचेँ भन्दाखेरि ड्राइभर पनि मसँग थिएन त्यतिखेर, ऊ दसैँको बेला थियो, घर गएको थियो। अब मलाई गाडी चलाउनु थियो, मैले यसो सोचेँ अनि मैले त्यहाँको पेट्रोल पम्पका साथीहरूलाई भनेँ मलाई तेल चाहिएको छ, आउनुहोस् तपाईँ लिएर जानुहोस् भन्नुभयो। अनि
जस्तो अन्य पत्रकारलाई 3 लिटर थियो, तपाईँले एक जर्किन लगभग
जर्किन ल्याएँ। मैले भने त्यहाँको चाहिँ पेट्रोल पम्पका प्रमुखलाई मलाई तेल चाहियो, कति लिटर? 20 लिटर लिएर जानुहोस् भन्नुभयो। अब मैले तेल बोकेँ त काम गरेर तपाईँको कोही सानो हुन्छ आजको दिनमा? आफ्नो काम आफै गर्नुपर्छ। तपाईँको जर्किनमा तेल त मेरो लागि बोकेको मैले। त्यसैले मैले सिकेको कुरा के भने मान्छे परिश्रमी बन्नुपर्छ, मिहिनेती हुनुपर्छ, उसले गलत काम गर्नु, ऊ अनुशासनमा रहनुपर्छ। तेल बोक्नु, जर्किन बोक्नु अथवा काम गर्नु त्यसलाई मान्छेले आलोचनाको विषय होइन है। हाम्रो समाजमा आज आलोचनाको विषय हुन्छ। तपाईँलाई थाहा छ विश्वका महापुरुषहरू, ठुल्ठुला नेताहरू, बाराक ओबामाकोदेखि लिएर तपाईँले हिस्ट्री हेर्नुभयो, नरेन्द्र मोदीदेखिको सबैको हिस्ट्री हेर्नुभयो भने के सबैले आफ्नो काम गर्दैनन्, तेल बोक्दैनन्? उनीहरूले कतिपयले तपाईँलाई थाहा छ विश्वमा के के गर्छन् के के, किनभने त्यो उनीहरूको आफ्नो छ नि। आजको दिनमा पब्लिसिटीको लागि भनेर तपाईँले भन्नुभएको त्यो होइन, उसको दायित्व र जिम्मेवारी पनि हो नि। मैले घरमा बसेर खाना पकाउनु मेरो दायित्व होइन, म सेलिब्रेटी भयो भनेर मैले खानै पकाउनु नहुने, मैले कामै गर्न नहुने, मैले गाडी चलाउनै नहुने।
जस्तो त्यो प्रसङ्ग अलिकति फेरि बदल्न चाहेँ मैले। यहाँले ज्योति मगर त्यसै गरी रिचा शर्मासँग इन्टरभ्यूमा यहाँले उहाँको
पारस खड्काको इन्टरभ्यूको कुरा गर्दा
प्राइभेट के भन्छ जीवनमा कुराहरू खोल्ने
मैले के भने त्यतिखेर सान्दर्भिक थिए र छन्, इतिहासले त्यसलाई मूल्याङ्कन गर्छन्। मैले पारस खड्कालाई भनेको थिएँ, तपाईँले वर्ल्ड कप जित्नको लागि कति वर्ष लाग्छ, ट्रफी जित्नको लागि वर्ल्ड कपमा जसरी हाम्रो नेपाल आज क्रिकेटमा बायाँ सरेको छ, त्यतिखेर कुरा गर्दाखेरि नेपालले जुन चमत्कार गरिरहेको छ क्रिकेटको खेल जगतमा साँच्चीकै विकास र विस्तारमा, अब त्यसलाई तपाईँले चाहिँ विश्वव्यापी रूपमा अगाडि बढाउनको लागि वर्ल्ड कपमा पुग्नको लागि, वर्ल्ड कपमा विश्वकपमा चाहिँ साँच्चीकै नेपालले क्रिकेटमा भाग लिइरहँदाखेरि कति वर्ष लाग्ला ट्रफी जित्नको लागि? त्यो कुरा के आजको दिनमा समीक्षाको विषय भएन? आज वर्ल्ड कपमा नेपाल प्रवेश गरे गरेन भन्नुहोस् न अहिले।
जस्तो त्यो ठिक छ, तर तपाईँले यति वर्षमा जित्नुपर्छ भनेर यहाँले त्यो राख्नु के कतिको
त्यो प्रश्न त्यो प्रश्नको हो, मैले कति वर्ष लाग्यो 5-10 भने मैले सोधेँ, मैले मेरो त स्टाइल हो, जर्नलिजममा मेरो स्टाइल छ होइन।
त्यो ऋषि धमलाको स्टाइल
पत्रकारितामा हेर्नुहोस् सबैको आफ्नो स्टाइल हुन्छ। जस्तो राजेश हमालको अभिनयमा आफ्नो स्टाइल होला, भुवन केसीको आफ्नो स्टाइल होला, करिश्मा मानन्धरको आफ्नो स्टाइल होला, रेखा थापाको आफ्नो स्टाइल होला नि त,
त्यो ऋषि धमलाको स्टारडम
होइन। त्यसैले गर्दा म के भन्छु भन्दाखेरि मान्छेले त्यो हेर्ने नजर हो क्या। अब जस्तो म धेरै अन्तर्वार्ता लिन्छु बिहानदेखि बेलुकासम्म, टेलिभिजनमा, रेडियोमा, अनलाइनमा, तपाईँलाई थाहा छ, पत्रिकामा। अब मैले अन्तर्वार्ता लिँदाखेरि, अरूले अन्तर्वार्ता लिँदाखेरि, किन प्रत्येक दिन टेलिभिजनमा अन्तर्वार्ता आउँछ, सबैको, सबै टेलिभिजन अन्तर्वार्ता छ, सबै रेडियोमा अन्तर्वार्ता छ, तर त्यो अन्तर्वार्ता आजको दिनमा चर्चामा हुनु पर्यो, सबैले पढ्नु पर्यो, सबैले हेर्नु पर्यो। त्यसै ज्योति मगरको इन्टरभ्यूको कुरा गर्नुहुन्छ, मैले ज्योति मगरलाई सोधेको थिएँ पहिलो प्रश्न, तपाईँलाई मैले कहाँबाट प्रश्न सोधौँ, बिचबाट कि तलबाट कि माथिबाट? मैले प्रश्न भने। त्यसैले गर्दाखेरि एउटा एनालिसिस गर्नु पऱ्यो क्या, हेर्ने दृष्टिकोण। मलाई आनिजीले गीत गाउनु भएको छ नि होइन, हेर्नेको आँखामा काँडै फुलको फुलै संसार होइन। त्यसैले गर्दाखेरि त्यो मान्छेले हेर्ने नजर हो क्या,
भनेपछि त्यसमा तपाईँको कुनै
होइन। मैले त्यो भन्न खोजेँ होइन, मान्छेको आँखाले कसलाई कसरी हेरिरहेछ, उस मान्छेको मन र मस्तिष्कले कसलाई कसरी समीक्षा गरिरहेछ भन्ने कुरा हो क्या। त्यसैले तपाईँको मन सफा हुनुपर्छ, तपाईँले गलत काम गर्नुहुन्न। त्यसैले गर्दाखेरि म चाहिँ के भन्छु भने अहिलेको अवस्थामा हाम्रो देशमा जुन किसिमको पत्रकारिता अगाडि बढेको छ, व्यवसायिक पत्रकारिता सुरुवात भएको छ, यसले संस्थागत गर्न सकेका छैन, संस्थागत विकास भएको छैन पत्रकारितामा व्यवसायीकरण, तर बिस्तारै नेपाली पत्रकारिता क्षेत्रमा सुधार हुँदैछ र तपाईँ हामी जस्तो सुदर्शनजी अहिलेको पुस्ताले यसलाई परिवर्तन गर्नुपर्छ र नेपाली पत्रकारिता क्षेत्रमा काम गर्ने जति पनि साथीहरू हुन्छ, मेची महाकालीसम्म गाउँमा कुना काप्चामा सहरमा बसेर उनीहरूको व्यक्तित्व विकास गर्नुपर्छ, उनीहरूलाई आत्मनिर्भरतातिर लिएर जानुपर्छ। श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गरेर न्यूनतम पारिश्रमिक पाउने व्यवस्था हामीले सिर्जना गर्नुपर्छ। रिपोर्टर्स क्लबको अध्यक्षको नाताले म ऋषि धमला त्यतातिर मेरो ध्यान केन्द्रित भएको छ।
जस्तो फेरि अर्को कुरा जोडौँ, यहाँ सामाजिक सञ्जालमा एउटा यो ट्रोलमा यहाँ अझ बढी फेमस हुनुहुन्छ, त्यहाँ के लेख्ने गरिएको छ भने ऋषि धमलालाई एक दिन टिभीमा अथवा काहीँ पत्र पत्रिका अगाडि देखिएन भने मानिसलाई भातै रुच्दैन भन्छन्, के छ तपाईँको भनाइ?
होइन हेर्नुहोस्, अब म काम गर्छु, जस्तो रिपोर्टर्स क्लब नेपालमा प्रत्येक दिन बहस हुन्छ। अब बहस गर्दाखेरि म टेलिभिजनमा त आउनै पर्यो।
जस्तो तपाईँ कहिले गाडी चढेर कता गएर?
होइन होइन, गलत हो। आजको दिनमा सुन्नुहोस् न, मैले आज मलाई पब्लिसिटीको लागि अब म कहीँ जानु पर्दैन, किनभने मैले 14 वर्षको उमेरमा पत्रकारिता सुरु गरेँ, आज म 40 वर्ष पुगेँ होइन। एउटा कुरो तपाईँको यो अवस्थामा नेपालको पत्रकारिता क्षेत्रमा मैले ड्रास्टिक चेन्ज गरेको छु।
जस्तो के भन्छ संविधान सभा भवन भनौँ, अहिले व्यवस्थापिका संसदको भवनबाट नेताहरू निस्किँदा, माधव नेपाल निस्किँदा पनि तपाईँ उहाँसँगै निस्किरहेको देखिन्छ।
होइन, माधव कुमार नेपाल निस्केर मलाई बोलाउनुहुन्छ होइन, शेरबहादुर देउवा, माधव कुमार नेपाल अथवा प्रचण्ड अथवा झलनाथ खनाल अथवा केपी शर्मा ओली अथवा रामचन्द्र पौडेल अथवा उपेन्द्र यादव, विजय कुमार कच्छेदा, कमल थापा जो निस्के पनि उहाँहरू निस्किँदाखेरि म निकट हुन्छु, उहाँहरूले मलाई बोलाउनुहुन्छ, उहाँहरूसँग मैले साँच्चीकै जनताको एजेन्डाको बारेमा बहस गर्छु, त्यहाँ प्रश्न सोध्छु के भइरहेछ मिटिङमा, के उपलब्धि भयो, जनताले के पायो, जनता जान्न चाहन्छन् भनेर म भन्छु।
शेरबहादुर देउवा निस्किँदा नि
अनि त्यसो हुँदाखेरि त मेरो एजेन्डा
भनेपछि त्यो पब्लिकले भनेअनुसार ऋषि धमला खालि टिभीको अगाडि देखा पर्छ भन्ने होइन।
चाहिएको छैन। टिभी त मैले आज दिनमा जसरी म काम गर्छु, म एउटा मान्छे 4वटा टेलिभिजनमा कार्यक्रम चलाउँछु, अनि मलाई किन टिभीको तपाईँको चाहिँ अहिले चाहिँ गएर अनुहार देखाउनु परेको छ? त्यसैले त्यो हेर्ने कुरा हो क्या, मान्छेको दृष्टिकोण हो। त्यसरी यस्ता कुराहरूमा म पछि लाग्दिनँ। हेर्नुहोस्,
जस्तो अब राष्ट्रिय राजनीतिको कुरा छ, अहिले संविधान संशोधनको कुराहरू पनि आइरहेछ, के लाग्छ तपाईँलाई संविधान संशोधन हुन्छ पत्रकारको नातामा?
होइन, संविधान संशोधन हुनुपर्छ, तर देशको हितलाई सर्वोपरिलाई ठानेर हामीले आज राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ। मधेसीको मुद्दा आजको दिनमा मधेसवादी दलको अथवा मधेस बेस दलको खास गरी भन्ने भने अहिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको जुन किसिमको मागहरू छ त्यसलाई सकेसम्म जति सकिन्छ कुन कुन मुद्दामा संस्थागत रूपमा अगाडि बढ्नको लागि संविधान संशोधन गराउन सकिन्छ त्यतातिर हामीले ध्यान दिनुपर्छ।
जस्तो अहिले अङ्गीकृत
हजुर छ त्यो मुद्दा सबै आजको दिनमा हाम्रो देशमा कार्यान्वयन हुन सक्दैन, संविधान संशोधन हुन सक्दैन।
जायज मागहरू पुरा गर्नु,
जायज मागहरू पुरा गर्नुपर्छ। जस्तो अङ्गीकृत नागरिकताको कुरा आयो नि अहिले पछिल्लो समय, अङ्गीकृत नागरिकता प्राप्त गरेको मान्छे यो देशको राष्ट्रपति, प्रधानमन्त्री अथवा संवैधानिक निकायको प्रमुख हुन सक्दैन। जुनसुकै देशको होस्, त्यो अमेरिकाबाट आएर तपाईँको नेपालमा राजनीति गरोस् अथवा युरोपबाट आएर नेपालमा राजनीति गरोस् अथवा भारतबाट आओस् अथवा चिनबाट आओस्। अब कुनैले तपाईँलाई थाहा छ अमेरिकामा बसेर आएछ, उसले बिहा गरेर आयो अमेरिकन केटी, आउनु बित्तिकै त्यो अमेरिकन केटीले म चाहिँ नेपालमा अब नेपालको बुहारी भएँ, नेपालको छोरी भएँ, अब म चाहिँ राष्ट्रपति हुन पाउनुपर्छ, प्रधानमन्त्री हुन पाउनुपर्छ भनेर अङ्गीकृत नागरिकतामा लेख्ने हो त हामी यहाँ बसेर नेपाल र नेपालीको लागि काम गर्ने अथवा नेपालको नागरिकताको के औचित्य रह्यो?
जस्तो यो कुराको विरोध गर्ने भारतीय जनता पार्टीले भारतमा सोनिया गान्धी प्रधानमन्त्री हुनु हुँदैन भनेर बोलिरहँदा त्यही पक्षको प्रभावमा आज नेपालमा यो कुरा आइरहेको छ, त्यसमा तपाईँको भनाइ?
होइन, तपाईँलाई थाहा छ सोनिया गान्धीजी त अझै इटालीको हो, ऊ त इटालीमा जन्मिएको हो। आङसान सुकीको कुरा गर्नुहोस् न, बर्मामा उहाँले त्यत्रो स्वतन्त्रताको लागि लड्नुभयो, नोबेल पुरस्कार प्राप्त गर्नुभयो, त्यति वर्ष जेल बस्नुभयो। उहाँ त बर्मामै जन्मेको मान्छे आङसान सुकी, तर उहाँले तपाईँको विदेशीसँग बिहा गरेका कारणले गर्दाखेरि राष्ट्रपति बन्न पाउनु भएन आङसान सुकीले। अनि हाम्रो देशमा आजको दिनमा तपाईँलाई थाहा छ विदेशमा चाहिँ गएर काम गर्ने, अनि त्यहाँ गएर बच्चा पाउने, त्यहाँ गएर बिहा गर्ने, अनि नेपालमा आएर चाहिँ म अङ्गीकृत नागरिकता प्राप्त गर्छु अनि प्रधानमन्त्री मन्त्री बन्छु भनेर संविधानमा त्यो कुरा राख्न सकिन्छ? त्यो अयात कुरा हो, त्यसमा कोही
भनेपछि यो कुरा पास
हुन सक्दैन।
जस्तो अर्को कुरा गरौँ, यो लोकमान सिंह प्रकरणको बारेमा पनि केही कुरा गरौँ, के हुन्छ जस्तो त्यसले दललाई एक ठाउँमा ल्याउँछ?
यसबारे म धेरै कुरा गर्न चाहन्न लोकमान सिंह कार्की प्रकरणमा, किनभने दलहरूले एउटा प्रस्ताव अगाडि बढाएका छन्, त्यसमा पोलिटिकल पार्टीको बिचमा सहमति हुनुपर्छ। मेजर पोलिटिकल पार्टी मिलेर यसको टुङ्गो जसरी लगाउन सकिन्छ त्यसरी लगाउनुपर्छ। लोकमान सिंह कार्कीको पक्षमा अथवा विपक्षमा आजको दिनमा तपाईँलाई थाहा छ म उभिन चाहन्न, किनभने लोकमान सिंह कार्कीको व्यक्तित्वको कुरा गर्ने हो भने उसका विगतका कुराहरू कन्ट्रोभर्सीमा छन्, विवादास्पद छ, होइन, तपाईँलाई थाहा छ। तर पोलिटिकल पार्टीले अख्तियारको प्रमुख लोकमान सिंह कार्कीलाई बनाए, मेजर पोलिटिकल पार्टीको सहमतिमा भएको हो। अहिले महाभियोगको प्रस्ताव संसदमा दर्ता भएको छ, त्यसको छिनोफानो दलहरू मिलेर लगाउनुपर्छ, किनभने कानुन रूपमा वैधानिक रूपमा जानुपर्छ। त्यसैले गर्दा एउटा सञ्चारकर्मीले आजको दिनमा कसैको पक्ष विपक्षमा भन्दा पनि वास्तविकतामा उभिन्छु। अहिलेको अवस्थामा लोकमान सिंह कार्की हाम्रो लागि प्रिय होइन, तर त्यसको विधि प्रक्रिया विधान त्यसको औचित्य आवश्यकताबाट त्यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ। जुन कुरा अब महाआयोग सिफारिस समितिमा छलफल होला, त्यहाँ चाहिँ सांसदहरू हुनुहुन्छ, उहाँहरूले सही निर्णय लिनुहुन्छ, त्यो निर्णयलाई सबैले मान्छन्।
जस्तो अहिले ऋषि धमला नेपालको राजनीतिलाई सबैभन्दा नजिकबाट निहालिरहेको पत्रकारको रूपमा पनि हामीले लिन सक्छौँ। अबको नेपालको राजनीतिक निकास कसरी निकाल्न सकिन्छ तपाईँको पत्रकारको भ्यूबाट?
होइन, नेपालको राजनीतिक जुन किसिमको अहिलेको परिस्थितिको कुरा गर्ने हो भने हामी सबै पोलिटिकल पार्टीको बिचमा न्यूनतम सहमति हुनुपर्छ, मेजर पोलिटिकल पार्टी।
यसको बिन्दु के हुन सक्छ?
होइन, अहिलेको अवस्थामा जसरी नेपालमा गणतन्त्र ल्याउनको लागि, सङ्घीयता ल्याउनको, धर्मनिरपेक्षता ल्याउनको लागि काङ्ग्रेस, माओवादी, तत्कालीन आजको दिन माओवादी केन्द्र, तत्कालीन एकीकृत माओवादी पार्टी अथवा एमाले, मधेसी मोर्चा मिलेर जसरी नेपालमा गणतन्त्र ल्याएको थियो नि, त्यसै गरी यसलाई संस्थागत गर्नको लागि संविधान संशोधन गर्ने, संविधान कार्यान्वयन गर्ने र चुनावमा जानको लागि न्यूनतम सहमति हुनुपर्छ र न्यूनतम सहमतिबाट मात्र यो देशको राजनीति अगाडि बढ्छ। किनभने गिरिजाप्रसाद कोइराला हाम्रो बिचमा हुनुहुन्न, उहाँले सहमति, सहकार र एकताको कुरा गर्नुभएको थियो। आज पनि म एउटा सञ्चारकर्मीको नाताले भन्छु, यो देशलाई समृद्धिशाली र सम्पन्न बनाउने हो भने 10 वर्षसम्म मेजर पोलिटिकल पार्टीको बिचमा हातेमालो हुनुपर्छ, एकता हुनुपर्छ र मेजर पोलिटिकल पार्टीले व्यक्तिगत स्वार्थ छोडेर राष्ट्रहितलाई अगाडि बढाउँछौँ र जनताको पिर मर्का बुझ्छौँ र जनतामै आधारित भएर राजनीति गर्छौँ भनेर उनीहरूले साँच्चीकै दूरदर्शी निर्णय गरेर मेजर पोलिटिकल पार्टीको बिचमा न्यूनतम सहमति हुनुपर्छ र रिपोर्टर्स क्लब नेपाल त्यसको लागि दबाब दिन्छ। आज काङ्ग्रेस, माओवादी केन्द्र, एमाले, मधेसवादी दल लगायत सबै पोलिटिकल पार्टी मिलेर जानुपर्छ।
जस्तो बाहिर एउटा चर्चा आइरहेको छ नि, ऋषि धमला अब राजनीतिमा आउँछ भन्ने, के छ तपाईँ?
सुदर्शनजी, अहिले राजनीतिमा आउने कुरा अब मेरो आधिकारिक निर्णय मैले गरेको छैन, तर मलाई दबाब छ। राजनीतिमा अहिलेको अवस्थामा आउनुपर्छ भन्ने दबाब छ, तर राजनीतिमा आउँदाखेरि मैले पत्रकारिताको क्षेत्रमा जुन किसिमको काम गरेको छु, यो क्षेत्रमा म सबैको प्रिय भएको छु। सबै पोलिटिकल पार्टीको बिचमा मेरो आजको दिनमा सम्बन्धको कुरा गर्ने हो, राम्रो सम्बन्ध छ, सबै तर तपाईँका मान्छेसँग मेरो राम्रो सम्बन्ध छ।
हरेक क्षेत्रका मान्छेहरूसँग। तर त्यसलाई मैले कसरी व्यवस्थापन गर्ने? त्यसैले गर्दाखेरि भविष्यमा म राजनीतिमा आउँदिनँ पनि भन्दिनँ, म आउन सक्छु, तर पत्रकारिता गरुन्जेलसम्म सुदर्शनजी म दुईटा डुङ्गामा खुट्टा राखेर हिँड्दिनँ, एउटै डुङ्गामा खुट्टा राख्नुपर्छ र एउटै पेसा अपनाउनुपर्छ। जबसम्म म पत्रकारिता गर्छु पत्रकारितामै रहन्छु।
राजनीतिलाई त पेसाको रूपमा दाँच्न मिल्दैन।
होइन, राजनीतिलाई हाम्रो देशमा पेसाकै रूपमा दाँजिएको छ।
राजनीति त समाजसेवाको सबैभन्दा ठुलो अङ्ग होइन।
कसले समाजसेवा गरेको छ मलाई भन्नुहोस् राजनीतिमा लागेर?
भनेपछि नेपाली राजनीतिज्ञले यसलाई पेसा
एकदम व्यवसाय गरेका छन्। सबै पोलिटिकल पार्टीको इन्ट्रेस्ट चाहना भनेको एजेन्डा सामाजिक सेवा, समाजसेवा, भित्रभित्र यो एउटा होइन व्यवसाय नै हो पोलिटिकल पार्टीको। स्पष्ट हुनुपर्छ। राम्रा राम्रा नेता पनि छन् हाम्रो देशमा, नभएको होइन। म सबै नेतालाई एउटै उसमा राखेर साँच्चीकै अहिलेको अवस्थामा स्तरमा राखेर म समीक्षा गर्न चाहन्न। उहाँहरूको योगदान छ यो देशमा, यो देशलाई समृद्धिशाली बनाउन उहाँहरूले अझै पनि काम गर्नुपर्छ। उहाँहरूको बिचमा एकता हुनुपर्छ। गणतन्त्र ल्याउनको लागि, सङ्घीयता ल्याउनको लागि, धर्मनिरपेक्षता ल्याउनको लागि नेपालका धेरै नेताले, धेरै पोलिटिकल पार्टीले चाहिँ योगदान पुर्याउनु भएको छ। यसको म स्यालुट पनि गर्छु, सम्मान पनि गर्छु। नेतालाई गाली गरेर मात्रै समस्या समाधान हुँदैन।
जस्तो ऋषि धमलालाई चिन्ने, माया गर्ने र संसारभरि ऋषि धमलालाई हेरेर निहाल्ने, हाम्रो फेवा टाइम्स हेर्ने दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
सुदर्शनजी, फेवा टाइम्स आजको दिनमा छोटो अवधिमा जुन किसिमको अनलाइन टेलिभिजनमा र अनलाइन पत्रिकामा जुन किसिमको लोकप्रियताको शिखरमा चढ्दैछ, यो तपाईँहरूको टिमको सामूहिक प्रतिबद्धता, मिहिनेत र क्षमता र सही सूचना सम्प्रेषण गर्ने तपाईँहरूको जुन प्रतिबद्धता छ, त्यसैले गर्दाखेरि यो लोकप्रिय भएको छ। र आगामी दिनमा फेवा टाइम्स टेलिभिजन, अनलाइन टेलिभिजन र पत्रिका अगाडि बढोस्, यसको म उत्तरोत्तर प्रगतिको कामना गर्छु र यो तटस्थ होस्, निष्पक्ष होस् र सही समाचारले सम्प्रेषण गरोस् र यसले साँच्चीकै देशमा प्रोपागान्डा ल्याउनको लागि होइन, देशमा सहमतिको वातावरण बनाउनको लागि, देशमा सबै पक्षको एउटा साझा यो सञ्चार माध्यमको रूपमा विकसित होस् भन्ने म शुभकामना दिन चाहन्छु सुदर्शनजी।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र
सुदर्शनजी, thank you so much, नमस्कार।
उहाँ हुनुहुन्थ्यो ऋषि धमला, जो रिपोर्टर्स क्लब नेपालका अध्यक्ष पनि हुनुहुन्छ, नेपालका सेलिब्रिटी पत्रकार, जसको नाम बिना नेपालको पत्रकारिता क्षेत्र अधुरै रहन्छ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सुदर्शन बजगाई बिदा हुन चाहन्छु। fewatimes.com हेर्दै र पढ्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
Please subscribe this channel. Please subscribe this channel.